नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि स्पेसल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी चाउचाउ र अन्डा स्पेसल तरिकाले बनाउनेछौँ, जुन बनाउनको लागि अति नै सजिलो हुन्छ र खाँदाखेरिमा हामीलाई मन नपर्ने पक्कै पनि कुरा होइन। आज यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्न खोजिरहेको छु। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। जुन चाउचाउ चाहिँ मैले वाई वाई लिएको छु र अब चाहिँ बनाउनको लागि मैले सुरुमा त एउटा बलमा अन्डालाई यसरी लिएको छु। थोरै यसमा मैले नुन पनि राखिदिएँ स्वाद अनुसारको र सबै अन्डालाई यसरी मिक्स गरेर तयार गर्नुपर्छ। अब यो अन्डा मिक्स भइसकेपछि अब यसलाई अमलेट बनाउनको लागि एउटा प्यानमा मैले अलिकति तेललाई राखेको छु। तेल तातिसकेपछि यसमा अलिकति मैले प्याजलाई मसिनो गरेर काटेर राखिदिएँ, सँगै हरियो खुर्सानी पनि राखिदिने। अब यसलाई यसरी राम्ररी मिलाएर चलाइदिनुपर्छ। अब माथिबाट यसमा अलिकति टमाटरलाई पनि राखिदिने। सबै भेजिटेबलहरू चाहिँ मसिनो गरेर काटेको छु मैले चाहिँ, र यसरी बिचमा चलाउँदै तयार गर्ने। अब माथिबाट यो अन्डालाई राखिदिनुपर्छ। यो प्यानमा चाहिँ अन्डा सबैतिर लागोस् भनेर यसरी फिजाउँदै तयार गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो अमलेट राम्रो बन्नलाई मद्दत पनि गरोस्। र एक साइड यसरी अब पाक्न थाली पनि सकेको छ। यसलाई चाहिँ मैले हल्का मसिनो गरेर यसरी चलाइ पनि रहेको छु। र यतिको अमलेट भएपछि लगभग तयार भएको छ अमलेट चाहिँ। अब माथिबाट अलिकति पानीलाई राखिदिने। अब यो पानीलाई बिचमा यसरी चलाइदिनुपर्छ। यो चाहिँ मैले वाई वाई चाउचाउ यसरी लिएको छु, यसलाई यसरी फुटाएको छु। सुरुमा त यो भित्र भएको जति पनि हाम्रो मसलाहरू छ नुडल्सको सबै मसलाहरूलाई यसरी राम्ररी मिलाएर राखिदिने। जति पनि मसलाहरू आउँछ सबैलाई यसरी तयार गरेर राखिदिने हो। मसला खुर्सानी अनि यसरी राखेर तयार पनि गरेको छु। र अर्को मसलाको प्याकेटलाई पनि यसरी राख्ने। अब यसलाई अलिकति स्वादअनुसारको नुन पनि राखिदिनुपर्छ र बिचमा यसरी यसलाई चलाइदिनुपर्छ। थोरै मैले मरिचको धुलो पनि राखेको छु। बिचमा यसलाई यसरी चलाउनु पनि पर्छ। अब यसरी उम्लन थालेपछि माथिबाट हाम्रो वाई वाई चाउचाउलाई राखिदिने। मैले चाहिँ यतिको सिँगै राखेको छु र बिचमा यसलाई चलाएर तयार गर्नुपर्छ। अब यसलाई छोपेर पकाउने र बिचमा पाक्न थालिसकेपछि निकालिदिने र बिचमा यसलाई पनि फेरि चलाइदिनुपर्छ। यतिको तयार भएपछि अलिकति धनियाँको पातलाई पनि माथिबाट राखिदिने र यी सबै सामग्रीहरूलाई फेरि यसरी चलाइदिने। यतिको भएपछि लगभग लगभग हाम्रो वाई वाई चाउचाउ र अन्डाको रेसिपी तयार पनि भएको छ। अति नै स्वादिलो बनेको र मिठो यो रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? र यसरी बनाउँदाखेरिमा अति नै स्वादिलो पनि हुन्छ र खाँदाखेरिमा हामी सबैलाई चाउचाउ त्यसमध्ये पनि वाई वाई भनेपछि मनपर्ने कुरा पनि हो। आज यही रेसिपी तपाईहरुको बिचमा सेयर गरेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि तपाईहरुको बिचमा म लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।